भुइँ खनेर जग लाउनु छ भने म उहिले भुइँ खनेर जग लाएर रड लाएर उठाइसक्थेँ र भर्याङ तासेर भए पनि म माथि पुऱ्याइसक्थेँ। यस्तो अप्ठ्यारोमा फलेको उँधो मुन्टे फर्सी रहेछ। मलाई मात्रै यस्तो हुँदैछ कि साथीहरू? चिली आन्टीले युट्युब च्यानल खोलिदियो, "आ मिस्त्रीज्यू, नो प्रब्लम" अरे। चिली आन्टीले कस्तो कुरो गरेको, "मिस्त्रीज्यू, युट्युब च्यानल नो प्रब्लम।" टक्कै भिडियो आउने, रुङ डुङ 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 भ्युज कुद्छ, लाइक कमेन्ट सेयर गुटुटुङ आइहाल्छ, एनी how पैसा कमाऊ अरे। यहाँ माथि परदेशी जेठा, उहाँले पनि मलाई सघाएर चाहिँ ओठको कला चाहियो, जिब्रोको कला चाहियो, कन्टेन्टमा त कामै छैन झन् मेरो। नयाँ जोडिनु भएको छ, सब्सक्राइब चाहिँ गरिदिनु होला है, बिर्सिनु भएको छैन नि सब्सक्राइब गर्न चाहिँ, थमच्याक गरिदिनु ल। ल है, परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सबैजनालाई म आज सलाम गर्न चाहन्छु। आज चाहिँ म यो भिडियो किन बनाउँदैछु भने चाहिँ अलिक जीवनशैली अलिक राम्रो भएको छैन क्या, अलिक सन्चो छैन। त्यो भएको कारणले चाहिँ म भिडियो यहाँहरूको माझमा राख्दैछु। कारण यो ओठ, गाला, जिब्रो सबै घाउ भएको छ क्या। अनि खालि यो जिब्रोमा घाउ आउने बानी के भएको हुनु त मैले मान्छेलाई के के भन्छु होला, युट्युब च्यानलमा ढाँट्दैछु होला, साथीभाइलाई नराम्रो शब्द गर्दैछु होला, त्यही भएर पनि यस्तो भएको होला क्या। तर यो किन हुन्छ त? डक्टरी हिसाबले चाहिँ अब अल्सर अरे, मुखको अल्सर भन्छ क्या। तर अब कारणवश यस्तो भइरहेछ। तैपनि जानी नजानी, सकि नसकी, थोर धेर थोर जति हुन्छ, आज यहाँहरूको माझमा चाहिँ म भिडियो राख्दैछु। म चाहिँ वास्तवमा बिराम हुँदा चाहिँ घरकै औषधि प्रायः जस्तो प्रयोगमा गर्छु। तर यसै पारा, यस्तै खालको घाँटी दुखाइ, यसै खालको जिब्रो दुखिबस्यो भने त हस्पिटल जानुपर्छ कि भन्ने जस्तो भइरहेछ। युट्युब च्यानल भने चाहिँ यस्तो रहेछ कि साथीभाइ, यस्तो रहेछ कि न त यसको रस छ, न त स्वाद छ, न त यसको आनन्द नै छ। युट्युब च्यानल नखोलिन्जेलसम्म आहा खोलौँ ला, खोल्ने, खोल्ने, कुछ गरिन्छ, केही गरिन्छ भन्ने मनमा खोलेपछि यसले तनाव, श्रीमतीको तनावभन्दा पनि युट्युब च्यानलको तनाव बढी भइरहेछ मलाई चाहिँ। त्यो भएको कारणले चाहिँ आज म भिडियो बनाउँदैछु। पहिलो कुरो त युट्युब च्यानलमा, पहिलो कुरो त यो युट्युब च्यानल चाहिँ साथीभाइ हो, भुइँ खनेर जग लाउनु छ भने म उहिले भुइँ खनेर जग लाएर रड लाएर उठाइसक्थेँ, होइन? र माथि अग्लोमा भएको भए पनि म खाँबा गाडेर भर्याङ तासेर भए पनि म माथि पुऱ्याइसक्थेँ। तर न भर्याङ तासेर भर्याङमा गएर माथि गएर सकिन्छ, न भुइँमा जग लाएर सकिन्छ। यो यस्तो अप्ठ्यारोमा फलेको उँधो मुन्टे फर्सी रहेछ कि साथीभाइ हो। मलाई मात्रै यस्तो हुँदैछ कि साथीहरूलाई पनि यस्तो हुँदैछ? म त आज त के सोच्दैछु भने चाहिँ यो युट्युब च्यानलबाट साथीभाइहरूसँग भेटिन्छ, साथीभाइको भ्लग हेरिन्छ, मनोरञ्जन लिइन्छ, यति नै सोच्दैछु। योभन्दा ठुलो केही सोचिनँ यो युट्युबबाट, होइन? साथीभाइहरूले कसरी सम्झिनु भएको छ, के तरिकाले सम्झिनु भएको छ, मैले चाहिँ यस्तै यस्तै विषय लिएर सम्झिरहेको छु साथीभाइ हो, होइन? सुरु सुरुमा चिली आन्टीले युट्युब च्यानल खोलिदियो, "आ मिस्त्रीज्यू, नो प्रब्लम" अरे। चिली आन्टीले कस्तो कुरो गरेको, "मिस्त्रीज्यू, युट्युब च्यानल नो प्रब्लम।" टक्कै भिडियो आउने, रुङ डुङ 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 भ्युज कुद्छ, लाइक कमेन्ट सेयर गुटुटुङ आइहाल्छ, एनी how पैसा कमाऊ अरे। तर वास्तवमा चाहिँ मैले चिली आन्टीले मलाई युट्युब खोलिदियो। युट्युब खोलिदिएपछि यहाँ माथि परदेशी जेठा, उहाँले पनि मलाई सघाएर चाहिँ युट्युब त खोलियो। तर सङ्घर्ष सङ्घर्ष गर्दै गर्दै अहिलेसम्म मैले यो युट्युबमा सङ्घर्ष गरेको लगभग 7 महिना बितिसक्यो। 7 महिना बित्दा पनि कुरो आयो, एक स्टेप पनि चढेको छैन भुइँमा। अझ भुइँमा, जब भुइँमै छु नि त अहिले म, एक स्टेप पनि चढिसकेको छैन। कहिले चाहिँ 9 स्टेपमा पुग्ने त? त्यो भएको कारणले चाहिँ युट्युब च्यानल चाहिँ मैले अहिले के सोच्दैछु भने, साथीभाइहरूसँग भेटघाट हुन्छ, हाई हेलो हुन्छ, रमाइलो हुन्छ र यति हो कि अन्तिममा पछिको दिनमा चाहिँ मेरो बाल्यकाल कस्तो थियो, मेरो जवानी कस्तो थियो र अहिले बुढेसकाल कस्तो छ भन्ने चाहिँ छोराछोरीले, नातानातिले हेर्न चाहिँ मिल्छ। आश भनेको मैले युट्युबमा यति नै गरेँ। यहाँहरूले कुन हिसाबले च्यानल खोलेर चलाइरहनु भएको छ, कुन हिसाबले तपाईँहरूले भिडियो गर्दै हुनुहुन्छ, त्यो यहाँहरूको ठाउँमा छ। मैले चाहिँ यति नै सोचेँ। यहाँहरूले के सोच्नु भएको छ, तर पनि जतिजना मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण साथीभाइहरूलाई पहिलो कुरो त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने चाहिँ आजको दिनसम्म चाहिँ 7-7 महिनासम्म चाहिँ यहाँहरूले यति सपोर्ट गर्नुभएको छ कि, यति सपोर्ट गर्नुभएको छ कि, यति माया गर्नुभएको छ कि मनै छुने के, मनै छुने गरी तपाईँहरूले माया गर्नुभएको छ। लाइक पनि गरिरहनु भएको छ, कमेन्ट पनि गरिरहनु भएको छ, सेयर पनि गरिरहनु भएको छ, सब्सक्राइब पनि यहाँहरूले गरिरहनु भएको छ। कुरो आयो आज मेरो कन्टेन्टको। म नाथेले कन्टेन्ट बनाउन सक्दिनँ साथीभाइ हो, यहाँहरूलाई थाहा छँदैछ। किनभने मैले कन्टेन्ट बनाउनु पनि सक्दिनँ। कन्टेन्ट बनाउनु त एउटा कला चाहियो नि त, कला, ओठको कला चाहियो, जिब्रोको कला चाहियो, रोमान्टिक हुनु चाहियो। त्यो भएको कारणले, कला पनि नभएको कारणले चाहिँ म आज जे जस्तो भए पनि मैले जानेको यस्तै जस्तै भए पनि यस्तै भिडियो बनाउँदैछु। सबैजनाले मेरो भिडियोहरू चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। माया त गरिरहनु भएको छ, तैपनि अझै पनि यहाँहरूले धेरै धेरै माया गरिदिनु होला। मैले खासै भिडियो गर्नु पनि जान्दिनँ, भिडियो बनाउनु पनि जान्दिनँ, कन्टेन्टमा त कामै छैन झन् मेरो। मेरो कन्टेन्टमा काम पनि छैन, त्यो भएर यस्तै खालको भए पनि यहाँहरूको माझमा आज भिडियो बनाउँदैछु है। मुलाको तनावमाथि झन् तनाव बढेर साथीभाइ हो। पहिलो कुरो त घरमा खर्च गर्ने ढेवा पनि छैन, यहाँलाई थाहा छँदैछ होइन पहिल्यैदेखि। दोस्रो कुरा त के छ भने चाहिँ युट्युब च्यानल चलाउने मान्छे, भिडियो बनाउनेको मान्छेमा एउटा वाइफाई हुनैपर्छ। छ, वाइफाई छ, वाइफाई छ, सबै छ, तर रिचार्ज सिद्धिएको 3 दिन भइसक्यो। अहिले रिचार्ज हाल्ने शुद्ध हालत पम्चर भइरहेको छ। त्यही भएर तनावमाथि तनाव, तनावमाथि तनाव भइरहेको छ। म मुलाले युट्युब च्यानलबाट उपलब्धि गराउनु चाहिँ केही छैन, भागकै कुरो। तैपनि सङ्घर्ष चाहिँ मैले गर्दैछु। यहाँहरूको माया, यहाँहरूले माया देखाउनु भएको छ, त्यही भएर सङ्घर्ष चाहिँ गर्दैछु। तर गर्ने सक्ने चाहिँ मैले केही पनि होइन, तर पनि यहाँहरूको सपोर्ट, यहाँहरूको माया चाहिँ, यहाँहरूले दिनुभएको हौसलालाई कदर गर्दै आज पनि म भिडियो बनाउँदैछु। मेन कुरो चाहिँ अहिले यतिखेर चाहिँ कुरै गऱ्यो भने मेरो वाइफाईमा रिचार्ज सिद्धियो। एक साल वर्ष वर्षको हाल्थेँ, यसपालिदेखि चाहिँ म एकदम हालतै पम्चर भएको छ क्या, एकदम हालत पम्चर भएको छ। जुन वाइफाईको रिचार्ज सिद्धिएको पनि 4 दिन भइसक्यो। भिडियो बनाउनुपर्छ, भिडियो बनाएर साथीकोमा गएर ल है हजुर, यसपालि चाहिँ मलाई भिडियो अपलोड गर्नलाई चाहिँ दिनु पर्यो है भनेर माग्नुपर्छ। साथीहरूकोमा गएर वाइफाई हाली मागेर, ल है साथी हो, म भिडियो हाल्दैछु, यसपालि चाहिँ सहयोग गर्नु पर्यो भनेर हाल्दैछु। धन्न उहाँले पनि दिनु भइरहेको छ, एक दुई दिन त दिँदै हुनुहुन्छ, सायद भोलि पर्सिदेखि त भाग गराउने कि। युट्युब च्यानल चलाउने मान्छेले चाहिँ रिचार्ज हाल्नु सक्दैनस् भन्न पनि बेर छैन। कति दिन माग्नु, कति दिन माग्नु। मेरो श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने अलिकता दया चाहिँ गरिदिनु होला भन्न चाहन्छु। म फेरि गाउँले मान्छे, म यो घर वरिपरि भन्दा टाढा जाने मेरो हैसियत पनि छैन। टाढा जाने, टाढा टाढामा भ्लग बनाउने, ट्राभल भिजिट गर्ने मन साह्रै छ। सबै साथीहरूको भिडियोहरू, भ्लगहरू टाढा टाढामा ट्राभलिङ भ्लग बनाइरहेको देख्छु। एकदम है सेकुवा अगाडि मिठो मिठो चिजहरू वा जिब्रो पड्काउँदै खाइरहेको देख्छु। आज मिस्त्री चाहिँ किन जाँदैन त? मिस्त्रीको हालत पम्चर भएकोले गर्दाखेरि आज मिस्त्री कहीँ जान सकिरहेको छैन। घरमै बस्ने हो, घरमा सानो भिडियो बनाउँछु, जानस् नजानी नजानी घरमै भिडियो बनाउँदै बसिरहेको छु। आजकोसम्म चाहिँ मेरो घरदेखि बाहिर निस्किनेसम्म छैन। घरदेखि बाहिर निस्किनेसम्म औकात नभएपछि त घरैमा बसेर भए पनि यसो भिडियो चाहिँ बनाउँदैछु। तैपनि अब कति दिनमा भिडियो बनाउनु पर्ने हो थाहा छैन। श्रीमतीले अब भन्नु चाहिँ, श्रीमतीलाई भन्नु चाहिँ भन्दैछु, बुढीलाई भन्नु चाहिँ भन्दैछु, बुढी वाइफाईको पैसा सिद्धियो भन्दैछु। श्रीमतीले केही जवाफ दिएको छैन।
ल बुढा हुन्छ पनि भनेको छैन, ल है बुढा हुँदैन पनि भनेको छैन, केही भनेको छैन। तर पनि अब कुनै दिन हालिदिन्छ कि भन्ने आश चाहिँ लागिरहेछ, सायद हालिदिन्छ कि त भनेर चाहिँ आज यहाँहरूका माझमा भिडियो बनाउँदै गरेको है। जान्नु तान्नु केही छैन, यस्तै हो, श्रीमतीको गाली खायो बस्यो बास। समस्या त के छ भने चाहिँ अब यस्तो घाँटी दुखिरहेछ, यसरी जिब्रो दुखिरहेछ, यस्तो जिब्रो दुखेको बेला, यस्तो घाँटी दुखेको बेला चाहिँ कसरी सुँगुर चारो खोज्नुपर्ने होला, कसरी नानीलाई स्कुल लानु पर्ला भन्ने मेरो ठुलो समस्या लाग्छ। मेरो फेरि श्रीमतीले के भन्छ भने नि साथीभाइ हो, श्रीमतीले चाहिँ फेरि सुरुमा सोध्ने भनेको चाहिँ दुईवटा चिज छ। एक नम्बरमा नानी कस्तो छ, सन्चो बिसन्चो के छ भनेर बिहान र बेलुका जहिले पनि सोध्ने गर्छ। दुई नम्बरमा भनेको चाहिँ अनि सुँगुरको हालखबर के छ, सुँगुर के कस्तो हुँदैछ भनेर दुई नम्बरमा सुँगुर सोध्छ। तीन नम्बरमा त अरू सोध्ने कुरै आउँदैन। यसो विचार गर्छु म, सुँगुर जतिको पनि मेरो अर्थ छैन। त्यही भएको कारणले चाहिँ आज पनि म यहाँहरूको माझमा भिडियो बनाउँदैछु। श्रीमतीले सुँगुर सोध्छ, नानी के गर्दैछ, सुँगुर कस्तो हुन्छ भनेर बारम्बार श्रीमतीले सोधिरहेको हुन्छ। तर ए बुढा तिमी के गर्दैछौ, के खाँदैछौ भनेर कहिल्यै सोध्दैन। किन भन्दा चाहिँ मभन्दा पनि सुँगुर र सुँगुरको माया गर्छ क्या मेरो श्रीमतीले। ल बुढी मलाई आज चाहिँ यस्तो गर्नुपर्ने है भन्यो भने केही भन्दैन। ओहो सुँगुरको चारो सिद्धियो भन्यो भने चाहिँ हो र भन्छ के। त्यही भएको कारणले चाहिँ अब म पनि यस्तो बिरामी छु, यस्तो आज मुखभरि घाउ छ, अब भिडियो पनि खासै बनाउनु सकिरहेको छैन 2-3 दिनदेखि। जब दुःखले भिडियो बनाउँदैछु, यहाँहरूको माया, यहाँहरूको सपोर्ट गरिरहनु भएको छ, यहाँहरूले कमेन्टमा भनिरहनु भएको छ, प्रतिक्रिया दिनुभएको छ, ल है मिस्त्रीज्यू भनेर सपोर्ट गरिरहनु भएको छ। तर पनि म अझै यहाँहरूको माझमा मिठो मिठो भिडियो, राम्रो राम्रो भिडियो चाहिँ म यहाँहरूको माझमा ल्याउनु पनि सकिरहेको छैन, कारण मेरो समस्या र मेरो कमजोरीको कारणले। त्यसैले गर्दा यहाँहरूको माझमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिजना भिडियो हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयरहरू गरिरहनु भएको छ। र जतिजना नयाँ जोड्दै हुनुहुन्छ, सर्वप्रथम त सब्सक्राइब चाहिँ गरिदिनु होला, बिर्सिनु भएको छैन नि सब्सक्राइब गर्न चाहिँ। म यही अनुरोध गर्न चाहन्छु। र यहाँहरूको माया, यहाँहरूको सपोर्ट, यहाँहरूले जतिजनाले माया गर्नु भएको छ, यहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। फेरि पनि आजको जस्तै यहाँहरूलाई, यहाँहरूको माझमा चाहिँ विभिन्न बुँदाहरू लिएर आउने नै छु। आजलाई यो भिडियो यहीँ राख्न चाहन्छु। बाँकी भिडियोमा भेट्नेको बाचामा यहाँहरूलाई बिदा चाहन्छु। थम्स।